प्रिय विद्यार्थी भाइ बहिनीहरू, केडी सोल्युसन्स युट्युब च्यानलमा हजुरहरूलाई पुनः स्वागत छ। आज हामी अघिल्लो भिडियोमा हामीले क्लास 11 को यो एन्टी डेरिभेटिभ अन्तर्गत क्वेसन नम्बर 3 सम्म त्यसको केही कन्सेप्चुअल कुराहरू र त्यसको क्वेसन नम्बर 1 2 3 गरेर हामीले सकेका छौँ फर्स्ट एक्सर्साइजको। आज चाहिँ हामी यो फर्स्ट एक्सर्साइजको क्वेसन नम्बर 4 गर्नेछौँ र क्वेसन नम्बर 4 को यो कम्प्लिट भिडियो आज तपाईहरुले प्राप्त गर्नुहुनेछ। यसमा चाहिँ सबैभन्दा पहिलो क्वेसन के रहेको छ त भन्दा यो integration x square root under x plus 1, यो यस्तो खालको अब क्वेसन नम्बर 4 मा प्राय यही ढाँचाको चाहिँ क्वेसनहरू रहेको छ। यस्तो बेलामा यस्तो फङ्सन आयो भने यसलाई कसरी इन्टिग्रेट गर्ने, कसरी चाहिँ यसको एन्टी डेरिभेटिभ निकाल्ने भन्ने कुरा चाहिँ हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यसको लागि के गरौँ भने यहाँ सल्युसन लेखिन्छ अनि हेयर हाम्रो इन्टिग्रेसन चाहिँ आई छ। आई चाहिँ के छ त भन्दा यसलाई I let गर्न पाइन्छ। यो integration x square root under x plus 1 dx। अब यो भनेको के हो त भन्नुहुन्छ भने इन्टिग्रेसन x, अब यहाँ यसलाई हामी x plus 1 को होल पावर 1/2 गर्न सक्छौँ। स्क्वायर रुटलाई त्यसको पावरमा 1/2 गर्न मिल्छ, यो तपाईहरुलाई थाहा छँदैछ। अब यस्तो कन्डिसनमा चाहिँ हामी जहिले पनि के गर्छौँ भने यो जुन यो बेस छ, यो बेस जति नै यता पनि बनाउने प्रयास गर्छौँ। अहिले यहाँ के छ त भन्दा अहिले यहाँ x मात्रै छ। अब यो यसको बेस कति छ यतापट्टि? यतापट्टि x plus 1 छ। सो हामीले यतापट्टि पनि अब x plus 1 नै बनाउनु पर्ने हुन्छ। कसरी बनाउने होला हेर्नु त। त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामीले इन्टिग्रेसन लेखेर यहाँभित्र x plus 1 गरिदिनुहोस् है। x plus 1 गरिदिने अनि यहाँ के छ x plus 1 को पावर 1/2। अब यहाँ बेस x plus 1 भएको कारणले हामीले यहाँ पनि x plus 1 गर्यौँ, तर यहाँ त x plus 1 त छैन, यहाँ त x छ हैन। x लाई हामीले x plus 1 लेख्न त पाइन्न। x लाई x plus 1 लेखेपछि हामीले के गर्नुपर्ने हुन्छ, यहाँ माइनस 1 पनि गर्नुपर्ने हुन्छ। अब यो प्लस 1 र माइनस 1 लाई क्यान्सल गरिदिने हो भने यहाँ पनि x नै रहन्छ, जुन यहाँ पनि x नै छ। यो किन x plus 1 गरेको भन्दा यतापट्टिको बेस हेर्ने, त्यतापट्टिको बेस जति छ त्यति नै बनाइदिने। यतापट्टि पनि यता x plus 5 थियो भने यतापट्टि हामी x plus 5 नै गर्थ्यौँ, अनि प्लस 5 गरेपछि यहाँ माइनस 5 गर्नुपर्ने हुन्थ्यो हैन त। यो प्लस 1 र माइनस 1 क्यान्सल हुँदा x नै बाँकी रहनु पर्छ है त। अब यति भएपछि हामीले गर्न सक्ने चिज के हो, गर्न पाउने कुरा भनेको के हो भने यसलाई सेपरेट गरिदिने, यसलाई एउटा लिने x plus 1 र यो मल्टिप्लाई गर्ने, 1 र यो मल्टिप्लाई गर्ने। यहाँ किनकि x plus 1 बनाएकै त्यसकै लागि हामीले त्यो x plus 1 र यतिलाई एउटा मान्ने, यतिलाई एउटा मानेर योसँग मल्टिप्लाई गर्ने। त्यो भनेको के हो त, इन्टिग्रेसन x plus 1 ले x plus 1 लाई मल्टिप्लाई गरिदिनुहोस्, x plus 1 अनि x plus 1 को पावर यहाँ कति छ 1/2। अनि मैले यो इन्टिग्रेसनलाई पनि सेपरेट गरिदिइहालेँ। सो यहाँ के लेखिदिउँ, dx लेखौँ। अब यहाँ माइनस 1 ले पनि यसलाई मल्टिप्लाई गर्ने, माइनस 1 ले मल्टिप्लाई गरे माइनस नै हुन्छ, इन्टिग्रेसन त्यसलाई पनि दिने हो भने x plus 1 ले 1 लाई मल्टिप्लाई गर्दा के हुन्छ, x plus 1 को पावर 1/2 हुन्छ विथ रेस्पेक्ट टु x है। अब यसलाई हामीले के लेख्न पाउँछौँ त भन्दा इन्टिग्रेसन यो x plus 1 भनेको त यसको पावर त 1 छ। According to the law of indices यो बेसलाई लिएर पावरहरू हामीले के गर्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ। अर्थात् x plus 1 base लिएर त्यसका पावरहरू जोडिदिउँ। 1 मा 1 प्लस 2 जोड्यो भने कति हुन्छ, 3/2। 1 प्लस 1/2 गर्नुभयो भने कति हुन्छ, 3/2 with respect to x minus integration यहाँ कति छ, x plus 1 पावरमा 1/2 with respect to x। अब हामीले एउटा ल अफ इन के भन्छ यो पावर रुल इन्टिग्रेसनमा के पढेका छौँ त भन्दा यदि ax plus b को इन्टिग्रेसन विथ पावर n भयो भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो n अगाडि आउँछ अनि यसको बेस जे छ त्यही लेखिन्छ, ax plus b लेखिन्छ अनि पावरमा n plus 1 गर्छौँ अनि मुनि पनि के हुन्छ त पावर जति छ त्यति नै हुन्छ, यो पावर रुल जस्तै नै छ। तर यहाँ एउटा के हुन्छ भन्नुहुन्छ भने यो x को कोएफिसिएन्ट चाहिँ यतापट्टि आउँछ।
प्लस सी त भइहाल्यो है। यो रुल हामीले बिर्सनु हुँदैन। एएक्स प्लस बीको पावर एनको इन्टिग्रेसन भनेको एन एएक्स प्लस यो एन चाहिँ यता होइन है, यो डेरिभेटिभमा मात्रै यता आउने हो। यसको इन्टिग्रेसन के हो त भन्दा एएक्स प्लस बीको whole power n plus one होइन, upon n plus one into यो एक्सको कोएफिसिएन्ट के ए छ भने यहाँ पनि ए आयो। त्यसो भए यसमा के हुन्छ त, त्यही फर्मुला अप्लाई गरिदिउँ त। यो एक्स प्लस वानलाई हामीले एएक्स प्लस बीसँग कम्पेयर गर्न सक्छौँ होइन, अनि पावरमा एनलाई चाहिँ 3/2सँग कम्पेयर गर्न सक्छौँ भने यो फर्मुला अनुसार के हुन्छ त हाम्रो एक्स प्लस वानको power 3/2 plus one, 3/2 plus one भनेको कति? ल मैले एकैचोटि के लेखेँ, 3/2 प्लस वानै लेखिदिएँ, तलपट्टि पनि के हो त 3/2 प्लस वान। अब यहाँ ए भए जस्तो यहाँ के होला, यहाँ ए भनेको त एक्सको कोएफिसिएन्ट हो, यहाँ एक्सको कोएफिसिएन्ट वान छ, यहाँ डट वान गरिदिएँ, यो वान नलेखे नि हुन्छ होइन, माइनस अब यहाँ पनि के हो त एक्स प्लस वानको power 1/2 1/2 plus one upon यहाँ कति हुन्छ 1/2 प्लस वान। मैले यसलाई डाइरेक्ट 3/2 लेखेको भए नि हुन्थ्यो। अनि यसको पनि के हो त एक्सको कोएफिसिएन्ट वान छ, त्यसैले यहाँ पनि के त वान है प्लस सी। अब यसलाई हामीले गर्ने हो भने के हुन्छ, यो एक्स प्लस वानको power 3/2 plus one क्यालकुलेटरमै गरे नि भयो 5/2 upon 3/2 plus one 5/2, 5/2 into one भनेको 5/2 नै भयो, माइनस एक्स प्लस वानको पावर 3/2, किनकि 1/2 प्लस वान भनेको 3/2 हुन्छ, अपन 3/2 प्लस सी। अब यसलाई अलिकति मिलाएर लेख्ने हो भने, माथि ल्याएर लेख्ने हो भने यसको हामी के गर्छौँ त, यसको चाहिँ रेसिप्रोकल लिन्छौँ। 5/2 छ तल डिनोमिनेटरमा, यसलाई माथि ल्याउने हो भने के हुन्छ 2/5 हुन्छ इन्टु एक्स प्लस वानको पावर 5/2 माइनस यसलाई माथि ल्याउने हो भने 2/3 हुन्छ इन्टु एक्स प्लस वानको power 3/2 plus c, which is our answer. ल यसरी हामी 4 नम्बरलाई 4को आईको सल्युसन निकाल्न सक्छौँ। अब हामी नेक्स्ट क्वेसनमा जाँदैछौँ है फेरि। ल यो यसरी सल्भ गर्नुहोस् 4को आई। अब 4 नम्बरमा सबै यही आइडियाले काम गर्ने हो हामीले, धेरै नयाँ कुरा छैन केही पनि। अब म नेक्स्ट स्लाइडमा गएँ है त। ल क्वेसन नम्बर 2 यो हो। क्वेसन नम्बर 2ले के भन्छ त भन्दा एक्स एएक्स प्लस बी छ। अब हेर्नुहोस् है, यहाँ एकदमै सजिलो छ सल्युसन। Here हामीले I is equal to के भन्न सक्छौँ, I is equal to integration x square root under ax plus b छ अनि dx छ। यसलाई हामीले कसरी लेख्न सक्छौँ, integration x into ax plus बीको power 1/2 dx हैन। स्क्वायर रुटलाई हामीले पावरमा 1/2 लेख्न मिल्छ। अब हेर्नुहोस्, मैले अघि नै तपाईँलाई भनिसकेँ यसको बेस जे छ यतापट्टि पनि त्यही बनाउने। हेर्नुहोस् त, यसको बेसमा के छ, एएक्स प्लस बी छ। अघिकोमा एक्स मात्रै थियो, एक्स प्लस समथिङ थियो, अब त्यही भएर त्यहाँ डाइरेक्ट प्लस 1 गर्दा भइहालेको थियो। अब चाहिँ एक्स मात्रै नभएर एएक्स छ हैन, एक्सको कोएफिसिएन्ट पनि छ। भनेपछि यहाँनिर एएक्स ल्याउनु पर्यो पहिला हामीले है। इन्टिग्रेसन के बनाउनु पर्यो, पहिला एएक्स गरौँ, एएक्स अनि एएक्स प्लस बीको पावर 1/2 dx। तर यो एक्सलाई त्यतिकै एएक्स त लेख्न पाइँदैन, एक्सलाई एएक्स लेखे बापत हामीले यता के गर्नुपर्ने हुन्छ, 1 अपन ए, यता एले मल्टिप्लाई गरेपछि यता 1 अपन ए गर्नुपर्छ, किनकि यो ए र यो ए क्यान्सल हुँदा मात्रै यहाँ एक्स बच्छ, किनकि एक्सलाई हामीले त्यत्तिकै एएक्स लेख्न पाउँदैनौँ। एक्सलाई एएक्स लेखेपछि 1 बाई ए गर्नुपर्छ। एक्सलाई एएक्स किन लेखेको फेरि, यहाँ किन एएक्स लेखेको, किनकि यहाँ एएक्स छ हैन, यसको बेस जति छ त्यति नै बनाउनु पर्ने भएकाले यतापट्टि पनि एएक्स लेख्यौँ। यहाँ एएक्स लेखेपछि अगाडि 1 बाई ए गऱ्यौँ। अब एएक्स त बनायौँ हैन, यहाँ एएक्स भएकाले यहाँ एएक्स त बनायौँ। अब प्लस बी त अझै बाँकी नै छ, यहाँ त प्लस बी पनि छ, सो त्यो प्लस बी पनि लेखिदिउँ, चाहिएको जति लेख्ने है। अब कस्तो हुन्छ त हेर्नुहोस् त, त्यहाँ प्लस बी लेख्यो भने यहाँ 1 बाई ए भइहाल्यो इन्टिग्रेसन। ल एएक्स प्लस बी लेखेँ मैले, किन प्लस बी लेखेँ, यहाँ प्लस बी छ। अब यहाँ प्लस बी छ भनेर यहाँ पनि प्लस बी फ्याटै लेखिहाल्न त पाइँदैन, यहाँ प्लस बी लेखे बापत हामीले यतापट्टि के गर्नुपर्छ? माइनस बी पनि गर्नुपर्छ। यो प्लस बी र माइनस बी क्यान्सल हुन्छ, यहाँ एएक्स रहन्छ, यहाँ पनि एएक्स नै छ। अनि यतापट्टि के छ त अब? एएक्स प्लस बीको पावर 1/2 डिएक्स है। अब यसलाई पनि फेरि तपाईँले के गर्नु पर्यो? 1 बाई ए भइहाल्यो। मैले यो 1 बाई ए भएको अगाडि भएकोले यसलाई होल ब्राकेटभित्र राखेँ, किनकि यो 1 बाई एले यताभित्र सबैलाई मल्टिप्लाई गर्ने हो। त्यसैले अब यसलाई सेपरेट गर्ने काम हाम्रो आयो। एएक्स प्लस बीले यसलाई मल्टिप्लाई गर्ने, बीले पनि यसलाई मल्टिप्लाई गर्ने, सेपरेट गरेर इन्टिग्रेसन गर्ने। अर्थात् इन्टिग्रेसन यहाँ एएक्स प्लस बीले एएक्स प्लस बीको पावर 1/2लाई मल्टिप्लाई गर्नुहोस्। एएक्स प्लस बीले यसको पावरमा 1 छ, यसको पावरमा 1/2 छ, 1 प्लस 1/2 हुन्छ होइन? ल अफ इन्डिसेस अनुसार 1 प्लस 1/2 भएपछि 1 प्लस 1/2 भनेको कति हो? 3/2 मल्टिप्लाई गरेको है। कसरी 3/2 आयो भन्नु होला। एएक्स प्लस बी र एएक्स प्लस बीको पावर 1/2लाई मल्टिप्लाई गरेको, त्यो गर्दाखेरि एएक्स प्लस बीको पावर 3/2 आयो। अब यो डिएक्स पनि मैले यहाँ छेउमा लेखिदिइहालेँ है। अनि यहाँ माइनस भएपछि यहाँ पनि के हुन्छ? माइनस। बीले यसलाई मल्टिप्लाई गर्यो भने यहाँ बी हुन्छ। अनि इन्टिग्रेसन मैले राख्दाखेरि बी कोएफिसिएन्ट भएकोले अगाडि लेखिदिएँ इन्टिग्रेसनभन्दा बाहिर। अनि यहाँपट्टि भित्र कति छ? एएक्स प्लस बी छ, जसको पावर कति छ? 1/2 छ र डिएक्स छ। मैले यतापट्टि ब्राकेट क्लोज गर्ने। किन यो ब्राकेट दिएको भन्दा यो 1 बाई एले चाहिँ यसलाई पनि र यसलाई पनि यो दुइटै टर्मलाई मल्टिप्लाई गर्ने भएकाले। Is equal to 1 by a नै गरिदिउँ। अब यता के छ भन्नुहुन्छ भने एएक्स प्लस बीको पावर 3/2को इन्टिग्रेसन भनेको के हो? अघि नै मैले भनिसकेँ, एएक्स प्लस बी अनि यो 3/2मा 1 जोड्नु पऱ्यो। 3/2 प्लस 1 भनेको कति हो? हामीलाई थाहा छ, त्यो 5/2 हो। 3/2 प्लस 1 मैले डाइरेक्ट जोडेर लेखिदिएँ है 1। अनि तलपट्टि पनि के हुन्छ? 5/2 हुन्छ। अनि इन्टु के हुन्छ त? एक्सको कोएफिसिएन्ट ए भएपछि यहाँ इन्टु ए गर्नुपर्छ, माइनस यो बी भइहाल्यो इन्टु, अब रुल अनुसार के हो त? एएक्स प्लस बीको पावर यहाँ 1/2 प्लस 1 भनेको 3/2 अपन तलपट्टि पनि के हुन्छ? 3/2 इन्टु एक्सको कोएफिसिएन्ट के छ? ए छ है, प्लस सी हुने भयो। अब यहाँनिर यो 1 बाई ए भइहाल्यो, यहाँबाट पनि 1 बाई ए कमन छ, यो 1 अपन ए कमन छ, यहाँबाट पनि 1 अपन ए कमन छ। 1 by a 1 by a common अगाडि लिइदिने, त्यो गर्दा यहाँ 1 बाई ए हुन्छ। अब यहाँ भित्र के रहन्छ भने यो 5/2को रेसिप्रोकल यता माथि लेख्ने हो भने 2 बाई के हुन्छ? 5 हुन्छ इन्टु एएक्स प्लस बीको पावर 5/2 होइन, माइनस अब यो 1 बाई ए अगाडि आइहाल्यो, यो माथि बी छ, अनि बीको b into 3/2लाई माथि लेख्ने हो भने त्यसको रेसिप्रोकल 2/3 हुन्छ। अनि यहाँ के छ त? एएक्स प्लस बीको पावर 3/2, यसो गरेर प्लस सी गरिदिने। अब यति गरेपछि हाम्रो एन्सर नै लगभग यही हो होइन। अब यो भनेको यहाँ अघि नै 1 बाई ए स्क्वायर लेखेको भए हुने रहेछ। ल तपाईँले यसलाई मिलाएर लेख्नु है, यो 1 by a into 1 by a भनेको 1 बाई ए स्क्वायर हो। अनि यो भित्रको यति गरेर यो बी इन्टु 2 भनेको 2b upon 3 गरिदिने, यो नै के हो त हाम्रो एन्सर हो। ल यसरी चाहिँ काम गर्नुपर्छ। यो क्वेसन नम्बर 2 पनि हामीले सल्भ गऱ्यौँ। अब हामी क्वेसन नम्बर 3मा जाँदैछौँ। क्वेसन नम्बर 3 यस प्रकार छ। क्वेसन नम्बर 3 यस्तो छ, हेर्नुहोस् है, यो पनि एकदमै सेम छ सल्युसन, एउटा गरेपछि अर्को गर्नु नपर्ने खालको छ है, तै पनि म गरिदिन्छु। Is equal to integration 2x square root under 2x plus 3 अनि विथ रेस्पेक्ट टु एक्स। अब यसलाई मैले अघिकै जसरी लेख्ने हो भने के हुन्छ, यो 2x भइहाल्यो, 2x plus 3लाई के लेख्न मिल्छ, 2x plus 3को whole power 1/2 dx। Square root छ भने पावर 1/2 है, मैले पटक पटक भनिरहेको छु। अब यहाँनिर हेर्नुहोस् त ल, यो 2x छ, यहाँ भित्र बेस के छ, 2x plus 3 छ। हामीले सिधै के लेख्ने हो, 2x plus 3 लेख्ने हो। 2xलाई 2x plus 3, यहाँ पनि 2x छ, यहाँ पनि 2x छ, कुरो मिल्यो। यहाँ अघिको जस्तो एएक्स एले मल्टिप्लाई गर्नु परेन, अब खालि यहाँ प्लस 3 मात्रै गरे पुग्छ यहाँ, किनकि प्लस 3 छ। प्लस 3 गरेपछि माइनस 3 गरिएन भने फेरि हुँदैन।
किनकि प्लस र माइनस काटिएर यहाँ टु एक्स रहने हो। अनि यतापट्टि के छ फेरि टु एक्स प्लस थ्रीको पावर 1/2 dx। ल यसरी चाहिँ हामी बनाउने हो। अब एउटा के हो, टु एक्स प्लस थ्रीले यसलाई मल्टिप्लाई गर्ने हो, अर्को के हो थ्रीले यसलाई मल्टिप्लाई गर्ने हो। अनि इन्टिग्रेसन पनि सेपरेटली गरिदिइहाल्छु म, धेरै लामो गर्दिनँ। इन्टिग्रेसन के गर्छौँ यहाँ टु एक्स प्लस थ्रीले यसले यसलाई मल्टिप्लाई गर्ने हो है, पहिला टु एक्स प्लस थ्रीले यसलाई गर्ने, यतिलाई गर्ने हो। टु एक्स प्लस थ्रीको पावर त 1 छ, अनि टु एक्स प्लस थ्रीको पावर 1/2 छ। अनि जस्तै ए इन्टु ए को पावर 1/2 मल्टिप्लाई गरे जस्तो हो, त्यो भनेको के हो, ए को पावर 3/2, यो 1 र 1/2 डिभाइड मल्टिप्लाई हुँदा जोडिँदा 3/2 हुन्छ। सो यहाँ पनि मल्टिप्लाई गऱ्यो भने पावर कति हुन्छ, 3/2 हुन्छ। अनि इन्टिग्रेसन गरेपछि डिएक्स पनि गरिदिइहालौँ। अनि फेरि माइनस छ, यो थ्रीले मल्टिप्लाई गर्नु पऱ्यो। अब थ्रीले यसलाई है, थ्रीले यसलाई मल्टिप्लाई गरेर इन्टिग्रेसन चाहिँ भित्र राखिदिन्छु, थ्रीलाई इन्टिग्रेसनभन्दा बाहिर राखिदिउँ। अनि यसले मल्टिप्लाई गऱ्यो भने कति हुन्छ, टु एक्स प्लस थ्रीको पावर 1/2 dx। ठिक छ। अब के गर्छौँ हामी, अब फर्मुला लाउँछौँ। फर्मुला हामीलाई थाहा छ के हो त, यो टु एक्स प्लस थ्रीको पावर 3/2 प्लस 1, त्यो भनेको कति हो 5/2 अपन कति 5/2 इन्टु कति, एक्सको कोएफिसिएन्ट 2 छ, यहाँ पनि 2 माइनस 3 डट अथवा इन्टु यहाँ के हुन्छ हेर्नुहोस् त, टु एक्स प्लस थ्री त्यसको होल पावर 1/2 प्लस 1 भनेको 3/2 अपन कति 3/2 प्लस सी है, is equal to. अब यसको रेसिप्रोकल लिने भने के हुन्छ हेर्नुहोस् त, 5 अथवा यो 2 2 क्यान्सल भयो, यहाँ पनि हेर्नुहोस् त 3/2 इन्टु 2 गर्नु पऱ्यो है, किनकि एक्सको कोएफिसिएन्ट 2 छ, यो 2 2 पनि के भयो क्यान्सल भयो। सो के भयो त भन्दा यहाँ त 3 3 पनि क्यान्सल भयो, यो 3 र यो 3 पनि के भयो क्यान्सल रह्यो। के भन्दा टु एक्स प्लस थ्रीको पावर 5/2 अपन 5 रह्यो यहाँ, माइनस टु एक्स प्लस थ्रीको पावर 3/2 प्लस सी रह्यो। ल यो नै हाम्रो क्वेसन नम्बर 3 को एन्सर हो है। नबुझ्ने कुरा केही पनि छैन। अब यो एकदमै सेम प्रोसेस भएकाले मैले अलि फटाफट गरिदिँदैछु। क्वेसन नम्बर 4 हेर्नु है। क्वेसन नम्बर 4 यस्तो छ है, यहाँभित्र पनि फाइभ एक्स छ, बाहिर पनि फाइभ एक्स छ, एकदमै सजिलो छ। Solution I is equal to integration five x into, मैले अलिकति यहाँ एउटा स्टेप छोडेँ, फाइभ एक्स प्लस टूको होल पावर कति गरिदिन्छु म 1/2 dx, square root भनेको पावर 1/2 हो। अब यहाँ भित्र फाइभ एक्स भएकोले बाहिर अलरेडी फाइभ एक्स नै छ, अब प्लस टू छ यहाँ बाहिर पनि प्लस टू लेखिदिउँ, इन्टिग्रेसन ब्राकेटभित्र राखेर फाइभ एक्स प्लस टू। अब प्लस टू लेखेपछि के लेख्नुपर्छ छेउमा माइनस टू लेख्नुपर्छ, यो र यो काटिएर फाइभ एक्स नै रहन्छ। अनि यहाँ फेरि के छ five x plus two whole power 1/2 dx छ। अब यतिलाई एउटा हैन, यसले यसलाई र यसले यसलाई मल्टिप्लाई गर्ने भनेको कति हुन्छ, इन्टिग्रेसन फाइभ एक्स प्लस टूले केलाई मल्टिप्लाई गर्नु पर्यो, फाइभ एक्स प्लस टूको होल पावर 1/2लाई मल्टिप्लाई गर्नु पर्यो। अनि इन्टिग्रेसनलाई लेखिदिइहाल्ने, अनि यहाँ माइनस भएपछि यहाँ पनि माइनस टूले यसलाई मल्टिप्लाई गर्दा टू, म पहिला इन्टिग्रेसन लेख्छु अनि मात्रै फाइभ एक्स प्लस टूको होल पावर 1/2 dx गरिदिएँ, is equal to integration यो भनेको कति हो फाइभ एक्स प्लस टूको पावर यहाँ 1 छ, 1 र 1/2 जोड्यो भने 3/2, ल अफ इन्डिसेस है यो, dx minus 2 integration five x plus टूको whole power 1/2 dx। अब यसलाई फर्मुला लाउने हो भने के हुन्छ त हेर्नुहोस् त, फाइभ एक्स प्लस टूको होल पावर 3/2मा 1 जोड्यो भने 5/2 अपन कति 5/2 इन्टु कति 5, किन 5 एक्सको कोएफिसिएन्ट 5 छ, यहाँ माइनस यहाँ 2 इन्टु, अब यहाँ पनि फर्मुला लगाइदिउँ, फाइभ एक्स प्लस टूको पावर 1/2मा 1 जोड्यो भने 3/2 अपन यहाँ पनि कति 3/2 इन्टु एक्सको कोएफिसिएन्ट 5, यहाँ पनि 5 plus c is equal to, अब यहाँनिर चाहिँ नि 5 5 25 अपन 2, यसलाई माथि लाने भने यसको रेसिप्रोकल भनेको 2 अपन कति त 25 हुन्छ। अनि यहाँ के छ त? 5x plus 2 पावरमा 5/2 माइनस, यहाँ हेर्नुहोस् है, अब यो 3 5 चाहिँ 15, 15/2 होइन, यहाँ अलरेडी 2 छँदैछ, इन्टु 15/2लाई रेसिप्रोकल बनाएर माथि लाने हो भने 2 बाई कति हुन्छ? 15 हुन्छ। अनि यहाँ कति छ? 5x plus 2को power 3/2 plus c छ। यो भनेको के हो? अब यसलाई हामी चाहिँ के गर्न सक्छौँ त भन्दा केही गर्नै परेन। यो भनेको 2/25 यति, त्यस पछाडि माइनस यो 2 2 चाहिँ 4/15 यति। यो नै हाम्रो के हो त एन्सर। यसलाई अर्को नेक्स्ट स्टेपमा तपाईँले 2 इन्टु 2 गरेर 4 लेख्नुहोस्, सकिगयो। मैले लेखिदिनँ है, आफै लेख्नु होला त्यति। ल, यो हो क्वेसन नम्बर 4। अब हामी यसकै क्वेसन नम्बर 5मा जाँदैछौँ। क्वेसन नम्बर 5मा आउनुहोस् त। ल, अब थोरै अलिकति मेहनत गर्नुपर्ने देखियो। Solution here I is equal to के छ? I is equal to integration x plus 2, यसलाई मैले कसरी लेख्न पाउँछु? 3x plus 2को whole power 1/2 dx। अब हामीले गर्नुपर्ने काम के हो हेर्नुहोस् है। यहाँ 3x छ, यहाँ x मात्रै छ। अब यसलाई 3x बनाउनु पर्यो पहिला त। यसलाई 3x बनाउने भनेको यतिलाई 3ले मल्टिप्लाई गर्ने हो। यसलाई 3ले मल्टिप्लाई गर्यो भने कति हुन्छ? 3x। 3xलाई मात्रै त मल्टिप्लाई गर्न पाइएन नि, मल्टिप्लाई गर्ने हो भने त दुइटै टर्मलाई गर्नु पर्यो त, x plus 2लाई नै गर्नु पर्यो। अनि 3ले xलाई गरे 3x plus 2 र 3 मल्टिप्लाई गरे 2 3 जा 6। तर त्यतिकै यहाँ 3ले मल्टिप्लाई गर्न त पाइएन। यहाँ भित्र 3ले मल्टिप्लाई गर्ने हो भने अगाडि हामीले के गर्नुपर्ने हुन्छ? 1/3 गर्नुपर्ने हुन्छ। अनि यो 3 र यताको मल्टिप्लाई गरेको 3 काटिँदा यति नै बाँकी रहन्छ। अथवा यहाँ 3 कमन लिएर काटिदियो भने 3 3 काटिन्छ अनि x plus 2 नै बाँकी रहन्छ। अनि यहाँ के छ त? 3x plus 2 अनि होल पावर 1/2। बुझ्नुभयो है? यहाँ हामीलाई 3x चाहियो। 3x चाहिनको लागि एक्सबाटलाई 3x कसरी बनाउने भन्दा 3ले मल्टिप्लाई गरेर, 3ले मल्टिप्लाई गर्दा एक्सलाई मात्रै मल्टिप्लाई गर्न पाइएन, 2लाई पनि गरियो। एक्सलाई गर्दा 3x plus 2लाई गर्दा 6, अनि भित्र 3ले मल्टिप्लाई गरेपछि अगाडि चाहिँ 1/3 गर्नुपर्छ। 1/3 इन्टु 3 भनेको मात्रै 3 3 काटिन्छ अनि माथिको पहिलाकै सुरुकै जति आउँछ है। अझै हेर्नुहोस्, अब 3x त हामीले बनायौँ दुःख सुख होइन, यहाँ 3x चाहिँ बनायौँ, तर हामीलाई चाहिएको के छ? 3x मात्रै त होइन, बेस हेर्नुहोस् त 3x plus 2 छ। सो यहाँ तपाईँले के पनि गर्नुपर्छ? प्लस 2 गर्नुपर्छ। जम्मा 6 हो, 6 हो नि त। 6लाई हामीले प्लस 2 गऱ्यौँ, अब कति बाँकी रह्यो त 6मा? 4 बाँकी रह्यो। 2 र 4 जोडे 6 हुन्छ, हुनुपर्ने कति हो? 6 हो। प्लस 2 गऱ्यौँ, किन प्लस 2 गऱ्यौँ? प्लस 1 किन गरेनौँ? प्लस 2 किन गऱ्यौँ? प्लस 2 किन गऱ्यौँ भने यहाँ बेसमा के छ? 3x plus 2 छ। यहाँ प्लस 5 थियो भने यहाँ पनि हामी प्लस 5 गर्थ्यौँ, त्यहाँ जे छ त्यो गर्ने हो। यति गरेर ब्राकेट क्लोज गर्ने अनि 3x plus 2 1/2 dx। अब हाम्रो काम अघिकै जस्तो भइहाल्यो। 1/3 1/3 मैले यसलाई ब्राकेटभित्र राखेँ किनकि यो 1/3ले भित्रको सबै टर्मलाई हामी मल्टिप्लाई गर्छौँ। अब यो 3x plus 2 र 3x plus 2को पावर 1/2 मल्टिप्लाई गर्छौँ, त्यो भनेको कति हो? 3x plus 2को पावर, यसको पावर 1, यसको पावर 1/2 भनेको 3/2। अनि यहाँ इन्टिग्रेसन पनि छ, इन्टिग्रेसन गरेपछि यहाँ डिएक्स पनि दिइहाल्छु म होइन। अब प्लस 4ले यसलाई मल्टिप्लाई गर्ने भने प्लस 4लाई कोएफिसिएन्ट भनेर अगाडि लेखेँ मैले। अनि के छ उतापट्टि? 3x plus 2को पावर 1/2 छ, यहाँ डिएक्स पनि छ, यसलाई ब्राकेट क्लोज गरेँ मैले। यो 1/3ले यसलाई यो टर्मलाई पनि र यो टर्मलाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 1/3 फर्मुला लगाइदिउँ, के हुन्छ? 3x plus 2को पावर 3/2मा 1 जोड्नु पऱ्यो, त्यो भनेको कति हो? 5/2 अपन कति? 5/2 इन्टु कति? एक्सको कोएफिसिएन्ट 3 छ, त्यसैले यहाँ पनि 3 प्लस 4। रुल अनुसार 3x plus 2को पावर कति? 1/2 प्लस 1 भनेको 3/2 अपन कति? 3/2 इन्टु कति? एक्सको कोएफिसिएन्ट 3। यसो गर्ने, ब्राकेट क्लोज गर्ने, प्लस सी लेख्ने है। अब यो भनेको कति त हेर्नुहोस् त, यो 1/3 भइहाल्यो। अनि यहाँ ब्राकेटभित्र यो 15 अपन 2 हो, यसको रेसिप्रोकल माथि लिने हो भने 2 अपन कति हुन्छ? 15 हुन्छ। यहाँ कति छ? 3x plus 2 whole power 5/2 plus 4 into यो भनेको 9 अपन 2 हो, यसको रेसिप्रोकल माथि लिने हो भने 2 अपन कति हुन्छ? 9 अनि 3x plus 2 whole power 3/2 अनि के त यो प्लस सी है। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो भने केही कमन आउँछ भने कमन लिएर राखिदिउँ। जस्तै 2/15 र 2/9मा के कमन आउला त हैन, 1/3 भइहाल्यो इन्टु 2/15 र 2/9मा 2/3 कमन आउला, किनकि 5 र 9 को कमन भनेको के हो 3, बिचमा के रह्यो त 2 कमन आइहाल्यो 3 भनेपछि 1/3 5 जार 15 5 अनि 3x plus 2 को पावर 5/2 प्लस 4 अपन यो 4 यता छ नि त 2 कमन आए पनि, अनि 9लाई 3ले डिभाइड गऱ्यो भने 3 4 अपन 3 अनि यता के 3x plus 2 को power 3/2 bracket close plus c। अब यहाँ यो भित्र यति नै हो, बाहिरपट्टि भनेको के हो त 2 अपन 3 3 जार 9 हुन्छ, त्यो आफै लेख्नु होला। यो नै हाम्रो के हो एन्सर, 2 अपन 9 अगाडि अनि ब्राकेटभित्र त्यो प्लस सी है। यो प्लस सी चाहिँ भुल्न पाइएन है। मैले किन प्लस सी गर्नुपर्छ भनेर पनि तपाईँहरूलाई राम्रैसँग भनिसकेको छु। ल यो 5 नम्बर पनि हामीले सक्यौँ। अब हामी 6 नम्बरमा जाउँ है। 6 नम्बरको क्वेसन के छ हेरौँ त। ल 6 नम्बरको क्वेसन, 6 नम्बरको क्वेसनमा लिएर गएँ म। पहिला यसलाई म इरेज गरिदिन्छु र क्वेसन नम्बर 6 मा लिएर जान्छु। ल हेर्नुहोस् यस्तो छ solution. Here I is equal to integration 2x plus 3, यसलाई मैले कसरी लेखिदिन्छु 3x plus 1 को पावर 1/2, सेम प्रोसेस छ, केही फरक छैन। अब हेर्नुहोस्, अब यहाँ अलिकति सोचेर काम गरौँ। हामीलाई ब्राकेटभित्र के चाहिएको छ 3x चाहिएको छ। ब्राकेटभन्दा बाहिर के छ यहाँ यो बेसमा हामीलाई 3x चाहिएको छ, बेसभन्दा बाहिरपट्टि यसमा चाहिँ के छ त यहाँ 2x छ। अब 2x लाई 3x बनाउनु छ। हेर्नुहोस् है, 2x लाई के बनाउनु छ हामीले 3x बनाउनु छ। 2x लाई 3x कसरी बनाउने त ल भन्नुहोस् त। ल 2x लाई 3x कसरी बनाउने? यदि 2x लाई तपाईँले 3/2 ले मल्टिप्लाई गरिदिनु भयो भने यो 2 2 काटिन्छ अनि कति बाँकी रहन्छ 3x बाँकी रहन्छ। 2x लाई 3x बनाउने हो भने त्यो 2x लाई केले मल्टिप्लाई गर्नुपर्ने रहेछ 3/2 ले मल्टिप्लाई गर्नुपर्ने रहेछ। गरिदिनुहोस्, is equal to integration हैन, मल्टिप्लाई गर्नु है, कतिले मल्टिप्लाई गर्ने is equal to integration. अब यो 2x लाई 3x बनाउनको लागि त कतिले मल्टिप्लाई गर्नुपर्ने हो 3/2, 2 2 काटेपछि 3x बाँकी रहन्छ। सो 3/2 ले मल्टिप्लाई गर्नुहोस्। केलाई मल्टिप्लाई गर्नुहोस् 2x plus 3लाई। 2x लाई मात्रै गर्न त पाइएन, 3लाई पनि गर्नु पर्यो। अनि यतापट्टि कति छ 3x plus 1 whole power 1/2 dx छ है। अब हेर्नु है, एउटा विचार गर्नुपर्ने कुरा के छ, भित्र 3/2 ले त्यतिकै मल्टिप्लाई गर्न पाइन्छ त हैन, त्यत्तिकै 3/2 थप्न त पाइँदैन। भित्र 3/2 थपे बापत बाहिर तपाईँले के गर्नुपर्छ 2/3 गर्नुपर्छ इन्टु। अब हेर्नुहोस् त यो 2 2 क्यान्सल हुन्छ, 3 3 क्यान्सल हुन्छ र यताकै जति बाँकी रहन्छ। भित्र 3/2 ले मल्टिप्लाई गऱ्यौँ, किन? किनकि हामीलाई आवश्यक पर्यो। अब बाहिर 2/3 ले मल्टिप्लाई गऱ्यौँ, किन? भित्र 3/2 गरेपछि बाहिर 2/3 गरेन भने त्यो हाम्रो चाहिँ मेल खाँदैन है, यताको हाम्रो क्वेसन जति हुँदैन त्यो, त्यसैले चाहिँ त्यो काम गरियो। यो ठुलो कुरा छैन, नयाँ कुरा केही पनि छैन। अब 2/3 भइहाल्यो इन्टिग्रेसन। अब 3/2 ले 2x लाई मल्टिप्लाई गरेर 2 2 काट्यो, यहाँ कति भयो 3x भइहाल्यो, बनाउनै 3x खोजेको, प्लस 3 3 जार 9 अपन 2 होइन त, यो यसले त यसलाई पनि मल्टिप्लाई गर्छ नि त 9 अपन 2, भित्र के छ 3x plus 1 whole power 1/2 dx। फेरि हेर्नु के भयो, यो 2/3 भइहाल्यो। हाम्रो इन्टिग्रेसनभित्र 3x त बनायौँ हामीले, तर हामीलाई सँगसँगै के पनि चाहिएको छ प्लस 1 पनि चाहिएको छ। 3x मात्रै भएर भएन, के पनि चाहियो प्लस 1 पनि चाहियो है। प्लस 1 पनि लेखिदिउँ, यहाँ 3x त छँदैछ, प्लस 1 चाहियो लेखिदिने होइन। अब तर त्यो 1 त यहाँ छैन, यो 9/2 बाट 1 यता लेख्यौँ, अब कति बाँकी रहन्छ भन्दा 9/2 मा 1 घटायो भने जति हुन्छ त्यति नै बाँकी रहन्छ।
अर्थात् 2 9 माइनस 2 भनेको 7/2 बाँकी रहने भयो, होइन त? 9/2मा 9/2बाट हामीले यो 9/2बाट 1 झिकेर यता लेखिदिउँ, होइन? त्यसैले 1 घटाउँदा कति हुन्छ त? यो 2 एलसिएम आयो, 9 माइनस यहाँ 2 नै हुन्छ, 9 माइनस 2 भनेको 7/2 बाँकी रह्यो, प्लस के गर्नु पर्यो? 7/2, अर्थात् 7/2मा 1 जोड्यो भने कति हुने हो? 9/2 नै हुने हो। यसलाई यसरी लेख्यौँ हामीले है। अनि यतापट्टि के छ? 3x plus 1को पावर 1/2 dx। ल, सिम्पल कुराहरू छ, तपाईँले बुझिहाल्नुहुन्छ। अब यो 2/3 भइहाल्यो, अनि यसलाई ब्राकेटमै राखौँ किनकि यसले भित्र खोइ सबै टर्मलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब यो 3x plus 1ले हामी यसलाई मल्टिप्लाई गर्छौँ, 7/2ले पनि यसलाई मल्टिप्लाई गर्छौँ, अर्थात् 3x plus 1ले यसको पावर त 1 छ होइन, यसले यसलाई मल्टिप्लाई गर्यो भने बेस एउटै छ, पावरहरू जोडिदिने भनेको 1 प्लस 1/2 भनेको कति हो? 3/2 हो। अनि यहाँ अगाडि इन्टिग्रेसन राख्ने, इन्टिग्रेसन राखेपछि dx राखिदिने, 7/2 को अगाडि प्लस भएकोले 7/2ले पनि त्यसलाई मल्टिप्लाई गर्नुहुन्छ, 7/2 इन्टिग्रेसन कति छ त यतापट्टि? 3x plus 1को पावर 1/2 dx छ। ल, ब्राकेट क्लोज है। अब गर्ने के हो? यो 2/3 भइहाल्यो, यो 2/3 ब्राकेट ओपन, फर्मुला लगाइदिउँ, 3x plus 1को power 3/2 plus 1 कति हो? 5/2 अपन 5/2 इन्टु कति? एक्सको कोएफिसिएन्ट 3 छ, यहाँ पनि 3 प्लस 7/2 भइहाल्यो, इन्टु फर्मुला लगाइदिउँ, 3x plus 1को पावर 1/2मा 1 जोड्यो भने 3/2 अपन यहाँ पनि कति? 3/2 इन्टु कति? 3, एक्सको कोएफिसिएन्ट 3 होइन, ब्राकेट क्लोज प्लस सी गरिदिने is equal to यो 2/3 भइहाल्यो, ब्राकेटभित्र यो 15/2 हो, यसको रेसिप्रोकल के हुन्छ? 2/15 लेख्ने यसरी माथि लेख्यो भने, अनि यहाँ के छ? 3x plus 1को पावर 5/2 प्लस यो के हो त? 7/2 हो, इन्टु यो 9/2 यसलाई माथि लेख्यो भने 2 बाई कति हुन्छ? 9, अनि के छ यहाँ? 3x plus 1को पावर 3/2 होइन, plus c is equal to यो 2/3 हो, ब्राकेट ओपन, केही कमनसम्म आउँछ भने कमन तानिदिउँ, नभए चाहिँ आउँछ कमन, यो 2 2 क्यान्सल हो होइन, अनि 15 र 9बाट कमन आउँछ, 1/3 कमन आउँछ। ल, कति कमन आउँछ? 1/3 कमन आउँछ। यहाँ 2/3 छ इन्टु कति कमन आयो? 1/3 कमन, 1/3 कमन आएपछि के रह्यो त? 2/3 5 जार 15, 3 5 जार 15, अनि यहाँ 3x plus 1को पावर 5/2 प्लस 7/9बाट 3 कमन गयो, यहाँ कति रहेछ? 3 3 जार 9, यहाँ चाहिँ के छ? 3x plus 1को पावर 3/2 प्लस सी है। अब यसलाई हामीले कति लेख्न सक्छौँ? यो अगाडिपट्टि 2 अनि 2/9 लेखिदिने, अनि यताभित्रको जे छ त्यो नै हाम्रो एन्सर हुन्छ। ल, यो एन्सर हो है, 2/5 3x plus 1को power 5/2 into 7/3 3x plus 1को power 3/2 चाहिँ 6 नम्बरको हाम्रो एन्सर हो। अब हामी जान्छौँ 7 नम्बरमा है। 7 नम्बरमा के छ त भन्दा ल पहिला म यसलाई इरेज गर्छु। क्वेसन नम्बर 7 हेर्नुहोस्, यति छ solution. Here I is equal to के छ हेर्नु त, I is equal to integration 5x plus 3 अनि square root under 4x plus 1 dx छ। यसलाई कसरी लेख्न पाइन्छ? इन्टिग्रेसन 5x plus 3 अनि 4x plus 1 को पावर 1/2 dx। अब हेर्नुहोस्, बेस यतापट्टिको यो यसको बेसमा के छ त? 4x छ है, यतापट्टि के छ? 5x। अब 5x लाई 4x कसरी बनाउने? 5x लाई यदि तपाईँले 4/5 ले मल्टिप्लाई गरिदिनु भयो भने 5 5 क्यान्सल हुन्छ अनि यो के हुन्छ त? 4x हुन्छ, हो कि होइन? अब 4 बाई 5ले भित्र मल्टिप्लाई गर्ने भने बाहिर कतिले गर्नु पर्यो? 5 बाई 4ले गर्नु पर्यो। अनि 4 बाई 5ले भित्र गर्दा मैले डाइरेक्ट गरिदिन्छु है, अब जस्तो लेख्दिनँ। 4 बाई 5ले भित्र गर्दा के हुन्छ? यसलाई गर्नु न, 4 by 5, 5 5 cancel हुन्छ, माथि 4x हुन्छ होइन, प्लस 3लाई पनि त गर्नु पऱ्यो 4 बाई 5ले। 3लाई तपाईँले 4 बाई 5ले मल्टिप्लाई गरिदिनु भने 12 बाई 5 हुन्छ, प्लस 12 बाई कति? 5 होइन। यो ब्राकेट क्लोज गर्नु अनि यतापट्टि के छ? 4x plus 1 छ, पावर 1 बाई 2 dx है, is equal to यहाँ 5 बाई 4 छ अनि इन्टिग्रेसन अब 4x त बनायौँ हामीले, प्लस कति चाहिएको छ हामीलाई? 1 चाहिएको छ। 4x plus 1 पनि लेख्दैन। अब 12 का मुनि 5बाट 1 झिकेपछि कति बाँकी रहन्छ? 12 का मुनि 5 माइनस 1 गरिदिनु त 1 एलसिएम आउँछ अनि 5 1 हुन्छ तल, 5 र 1 को LCM 5, 12 minus 5 is equal to 7 का मुनि कति? 5। कति भयो भन्दा 7 का मुनि 5 हुन्छ है, प्लस 7 का मुनि 5 बाँकी रह्यो। अर्थात् यो 12 का मुनि 5बाट 1 झिक्यो भने 7 का मुनि 5 बाँकी रहन्छ, हो कि होइन भन्नको लागि यसलाई र यसलाई जोडेर हेर्नु त 5 एलसिएम 5 प्लस 7 भनेको 12 का मुनि 5 नै हुने भयो। ब्राकेट क्लोज गरिदिने, यतापट्टि के छ? 4x plus 1 छ, पावरमा 1 बाई 2 dx है। ल यति भइसकेपछि अब यहाँ काम गरौँ, is equal to यो 4x plus 1लाई एउटा मान्ने अनि यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई, हामीले यो एउटै बनाएको, यतापट्टि जे छ यतापट्टि पनि त्यही है। यो भनेको 5 बाई 4 इन्टिग्रेसन यहाँ के लेख्नु पर्यो? 4x plus 1 को पावर यहाँ 1 छ, 1 को यो 1 र यो 1 बाई 2 जोड्यो भने 3 बाई 2 dx होइन। अनि यो 5 बाई 4ले चाहिँ सबैलाई मल्टिप्लाई गर्छ है, यसरी ब्राकेटमा राखौँ अनि चाहिँ dx भइहाल्यो, प्लस यतापट्टि 7 बाई 5ले यसलाई मल्टिप्लाई गर्ने अनि इन्टिग्रेसन पनि हालौँ, इन्टिग्रेसन 4x plus 1 को power 1 by 2 dx bracket close is equal to 5 by 4 होइन, ब्राकेट ओपन। अब फर्मुलामा लाउने हो भने के हुन्छ त यो 4x plus 1 को पावर 3 बाई 2 प्लस 1 भनेको 5 by 2 upon 5 by 2 into 4, किन 4? एक्सको कोएफिसिएन्ट 4 छ, plus 7 by 5 into 4x plus 1 को पावर 1 बाई 2मा 1 जोड्यो भने कति? 3 बाई 2 अपन कति? 3 बाई 2 इन्टु कति? 4 होइन, अनि plus c is equal to यो कति हुन्छ त फेरि 5 बाई 4 होइन, ब्राकेटभित्र यो 2 2 जा 4 भइहाल्यो, 5 2 जा 10, अर्थात् 1 बाई 10 इन्टु 4x plus 1 को पावर 5 बाई 2 प्लस यहाँ 7 बाई 5 छँदैछ इन्टु यो पनि 2 दुना 4, 3 दुना 6 भनेपछि 1 अपन 6 भयो यहाँ पनि, इन्टु यहाँ कति 4x plus 1 को पावर 3 बाई 2 अनि प्लस सी। यस पछाडि के होला फेरि केही कमन आउँछ भने कमन राखिदिउँ यतापट्टि हैन, कमन आउँछ भने कमन राखौँ, नभएदेखि चाहिँ यतिकै छोडे पनि भयो। 7 नम्बर हाम्रो यो हैन, के कमन आउला विचार गर्नु त, is equal to 1 by 5 common आउँछ, यो 5 बाई 4 हो, 5 बाई कति हो 4 इन्टु यहाँबाट र यहाँबाट 1 बाई 5 कमन आयो, 1 बाई 5 कमन आउँदा के रह्यो 1 बाई 2 यहाँ रह्यो, 5 2 चाहिँ 10, यहाँ 4x plus 1 को पावर 5 बाई 2 भइहाल्यो, प्लस 1 बाई 5 कमन भनेपछि 7 बाई 6 अनि 4x plus 1 को पावर 3 बाई 2 हैन प्लस सी। यो 5 र यो 5 क्यान्सल हुन्छ अनि के बाँकी रहन्छ त भन्दा 5 5 क्यान्सल अनि 1 बाई 5लाई बाहिर लेख्नु, 1 बाई 5 अनि ब्राकेट 1 बाई 2 अनि 4x plus 1 को power 5 by 2 plus 7 by 6 4x plus 1 को पावर 3/2 प्लस c। यो नै हाम्रो के हो त एन्सर हो। यहाँ 1/5 होइन, 4 है, यहाँ 5 5 क्यान्सल, 4 बाँकी रहेको छ। ल यो चाहिँ के हो हाम्रो एन्सर हो। यसरी 7 नम्बरलाई पनि हामी काम गर्न सक्छौँ। कुनै नयाँ कुरा गरिरहेको छैनौँ, 1 नम्बरदेखि एउटै चिजहरू दोहोऱ्याइरहेको छौँ है हामीले। अब 8 नम्बर पनि त्यस्तै छ। 8 नम्बर पनि 8 नम्बर थोरै डिफ्रेन्ट पनि छैन, के डिफ्रेन्ट छ र यो? ल हेर्नुहोस् त यसलाई सल्युसन here हाम्रो आई, यो इन्टिग्रेसनलाई हामीले आई लेखेको, I is equal to के छ x plus 2 upon square root under x plus 1 छ हैन, यो dx छ। यसलाई हामीले के लेख्न सक्छौँ x plus 2 upon x plus 1 को पावर 1/2 लेख्न सक्छौँ हैन, यहाँ dx छ। अनि यो भनेको फेरि के हो त यहाँ x plus 2 अनि इन्टु यसलाई माथि लेख्ने हो भने x plus 1 को पावर माइनस 1/2 dx हो हैन। अब भित्र हाम्रो x plus 1 छ, बाहिर x plus 2 छ, x plus 1 नै बनाउनु पर्यो यता त के हुन्छ त इन्टिग्रेसन x plus 1 लेख्ने। अब 2 लाई 1 लेखेपछि यतापट्टि प्लस 1 फेरि चाहियो, अनि भित्र फेरि के छ x plus 1 को पावर माइनस 1/2 dx, खालि पावरमा माइनस भयो त्यति हो। अब यो x plus 1 ले यो x plus 1 लाई मल्टिप्लाई गरिदिउँ, इन्टिग्रेसन x plus 1 x plus 1 ले केलाई मल्टिप्लाई गर्ने रे x plus 1 को पावर माइनस 1/2 लाई मल्टिप्लाई गर्ने। अब फेरि यहाँ dx पनि गरिदिइहालेँ मैले, अनि प्लस 1 छ, 1 ले यसलाई मल्टिप्लाई गर्यो भने त्यति नै हुन्छ, प्लस इन्टिग्रेसन x plus 1 को पावर माइनस 1/2 dx है। अब यो भनेको कति हो त x plus 1 को पावर 1 छ, 1 र माइनस 1/2 जोड्यो भने के हुन्छ x plus 1 को पावर 1 माइनस 1/2 भनेको त 1/2 त हो, 1/2 dx plus integration x plus 1 को पावर माइनस 1/2 dx। अब रुल अनुसार के हुन्छ त यो x plus 1 को पावर 1/2 प्लस 1 भनेको 3/2 अपन 3/2, x को कोएफिसिएन्ट 1 छ, 1 लेखिराख्नै पर्दैन, प्लस यहाँ के छ त x plus 1 को पावर 1/2 माइनस 1/2 प्लस 1 भनेको 1 माइनस 1/2 हो, त्यो भनेको 1 माइनस 1/2 भनेको 1/2, तलपट्टि पनि 1/2 प्लस c। यसलाई यसको रेसिप्रोकल लेख्ने हो भने यहाँ 2/3 हुन्छ यतापट्टि, अनि x plus 1 को पावर 3/2 भयो, प्लस यहाँ पनि 1/2 लाई यता रेसिप्रोकलमा लेख्ने भने 2 हुन्छ, x plus 1 को पावर 1/2 प्लस c। यो चाहिँ के हो हाम्रो एन्सर हो, 8 नम्बरको एन्सर यो 2/3 x plus 1 को power 3/2 2x plus 1 whole power 1/2 plus c। ल यो अर्को क्वेसन थियो, क्वेसन नम्बर 8। अब हामी क्वेसन नम्बर 9 मा जान्छौँ ढिला नगरी। क्वेसन नम्बर 9 यस्तो छ, हेर्नुहोस् सेम छ। सल्युसन here I भन्छौँ यसलाई हामी, I is equal to integration 3x plus 4 upon square root under x plus 1 dx। यसलाई हामीले के लेख्ने हो 3x plus 4 अनि यसलाई माथि लेख्ने हो भने x plus 1 को पावर माइनस 1/2 dx। अब हेर्नु यहाँ हाम्रो चाहिँ x छ, यसको बेसमा कति छ x छ, तर यहाँ कति छ 3x छ। अब 3x लाई के बनाउनु पर्ने छ हामीले x बनाउनु पर्ने छ, बाहिरकोलाई चाहिँ भित्रको यति बनाउनु पर्ने हो नि त। 3x लाई x बनाउनको लागि हामीले 3x लाई 3 ले डिभाइड गर्नुपर्ने हुन्छ हैन। यसलाई 3 ले डिभाइड गरेपछि यतिलाई 3 ले डिभाइड गर्यो भने यो x बन्छ हैन। यसलाई मात्रै डिभाइड गरेर भएन, यसलाई पनि गर्नु पर्यो। अनि यहाँ 3 ले डिभाइड गर्ने भने यतापट्टि 3 ले के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ। बुझ्नुभयो नि कुरा? अगाडि 3 ले मल्टिप्लाई गर्ने इन्टिग्रेसन, यहाँ 3 ले मल्टिप्लाई गरेपछि भित्र डिभाइड गर्न पाइयो, भित्र मल्टिप्लाई गरे बाहिर डिभाइड गर्नु पर्यो, बाहिर मल्टिप्लाई गरे भित्र डिभाइड गर्नु पर्यो। अर्थात् 3x upon x भनेको कति हुन्छ x नै हुन्छ, प्लस 4 अपन 3 भनेको कति हुन्छ 3 हुन्छ। 3 ले भित्र डिभाइड गरियो, बाहिर के गरियो मल्टिप्लाई गरियो। अथवा तपाईँले यहाँबाट 3 कमन तान्यो भनेर बुझे पनि भयो। 3 कमन तान्दाखेरि भित्र x plus 4/3 रह्यो हैन। अनि यहाँ कति छ त x plus 1 को पावर minus 1 by 2 dx। अब बुझ्नुपर्ने कुरा यहाँ 3 छ, इन्टिग्रेसन एक्स प्लस हामीलाई भित्र कति चाहिएको छ हेर्नुहोस् त, एक्स प्लस 1 चाहिएको छ। अब 4 बाई 3बाट 1 झिक्दिने भने कति बाँकी रहन्छ? 4 बाई 3 माइनस 1 गरिदिनु त कति बाँकी रहन्छ? 3 एलसिएम, 4 माइनस 3 भनेको 1 बाई 3 रहन्छ हो। अनि प्लस अब कति हुने भयो, यसलाई ब्राकेट क्लोज गरौँ अनि प्लस 1 बाई 3 बाँकी रहने भयो है। यसलाई मैले अर्को पनि ब्राकेटमा राखिदिएँ है। यो वानमा 1 बाई 3 जोड्यो भने 4 बाई 3 हुन्छ हैन। ल अनि यहाँ कति छ? एक्स प्लस 1 को power minus 1 by 2 dx is equal to यो 3 भइहाल्यो। यसलाई मैले एकचोटि ब्राकेटभित्र राखेँ किनभने 3ले भित्र दुईटै टर्मलाई मल्टिप्लाई गर्छ। यसले यसलाई मल्टिप्लाई गर्नुहोस् त, एक्स प्लस 1 को पावर 1 छ, माइनस 1 बाई 2 गऱ्यो भने त 1 बाई 2 बाँकी रहन्छ। 1 माइनस 1 बाई 2 भनेको 1 बाई 2 हो। यहाँ इन्टिग्रेसन भएपछि यहाँ के dx plus 1 by 3 कोएफिसिएन्टलाई अगाडि लेखेँ, इन्टिग्रेसन यो के हो? एक्स प्लस 1 को power minus 1 by 2 dx bracket close is equal to अब 3 भइहाल्यो, ब्राकेट ओपन, एक्स प्लस 1 को पावर 1 बाई 2 भनेको के हो त? एक्स प्लस 1 को पावर 1 बाई 2 प्लस 1 भनेको 3 बाई 2 अपन कति? 3 बाई 2, एक्सको कोएफिसिएन्ट 1 छ त्यसैले लेख्नु परेन, प्लस 1 बाई 2 यहाँ पनि त्यही गरौँ, एक्स प्लस 1 को पावर यो माइनस 1 बाई 2 प्लस 1 भनेको 1 बाई 2 अपन कति? 1 बाई 2, एक्सको कोएफिसिएन्ट 1 छ लेख्नु परेन, ब्राकेट क्लोज सी हैन, is equal to यो 3 भइहाल्यो, यसलाई माथि लेख्दा रेसिप्रोकल 2 बाई 3 अनि यहाँ के छ? एक्स प्लस 1 को पावर 3 बाई 2 प्लस यो 1 बाई 2 1 बाई 2 क्यान्सल भइहाल्यो, यहाँ के छ? एक्स प्लस 1 को पावर 1 बाई 2 प्लस सी हैन। यो नै के हो त हाम्रो 9 नम्बरको एन्सर हो। 9 नम्बरको एन्सर यो। तपाईले यसलाई चाहिँ के गर्न पनि पाउनुहुन्छ, यसले भित्र मल्टिप्लाई गर्नु भने 3 3 क्यान्सल हुन्छ, 2 एक्स प्लस 1 को पावर 3 बाई 2 रह्यो, प्लस 3 ले यता मल्टिप्लाई गर्यो भने 3 एक्स प्लस 1 को पावर 1 बाई 2 प्लस सी चाहिँ हाम्रो एन्सर हुन्छ। यसरी राखे पनि भयो है। ल 9 नम्बर पनि हामीले सक्यौँ। अब हामी जान्छौँ 10 नम्बरमा है। क्वेसन नम्बर 10 पनि एक्ज्याक्टली सेम छ। सल्युसन भन्ने मैले फटाफट गर्छु है। I is equal to कति? इन्टिग्रेसन माथि मैले यसरी लेखिदिएँ यसलाई एकैचोटि, 2x plus 1 छ अनि 3x plus 2 को पावर माइनस 1 बाई 2 हुन्छ अनि dx। अब हामीले यो 2x लाई कति बनाउनु पर्ने हुन्छ? 3x बनाउनु पर्ने हुन्छ। 2x लाई 3x बनाउने उपाय भनेको इन्टु कति हो? 3 बाई 2, 2 2 क्यान्सल हुन्छ अनि 3x बाँकी रहन्छ। भित्र 3 बाई 2 ले मल्टिप्लाई गर्ने भने बाहिर कतिले मल्टिप्लाई गर्नु पर्यो? 2 बाई 3 ले गर्नु पर्यो। इन्टिग्रेसन 3 बाई 2 ले गर्दा कति हुन्छ? ल 3 बाई 2 कतिलाई गर्ने? 2x plus 1 लाई गर्ने। अनि यहाँ के छ? 3x plus 2 को पावर माइनस 1 बाई 2 dx छ है। यो नयाँ कुरा भएन। अब के हुन्छ त? बाहिर 2 बाई 3 नै लेख्ने, इन्टिग्रेसन 3 ले मल्टिप्लाई गर्ने भने 3 बाई 2 ले गर्ने भने 2 2 क्यान्सल, यहाँ के रहन्छ? 3x रहन्छ प्लस 3 बाई 2, 3 बाई 2 ले 1 लाई गरे 3 बाई 2 हैन, यति भयो। ब्राकेटभित्र के छ? 3x plus 2 को पावर माइनस 1 बाई 2 छ अनि यहाँ dx छ, is equal to 2 by 3 integration. अब यहाँ 3x 3x त मिल्यो, प्लस 2 पनि चाहिएको छ हामीलाई हैन, प्लस 2 पनि लेखिदिउँ, यो 3x भइहाल्यो, प्लस 2 लेखौँ। अब प्लस 2 गरेपछि यो 3 बाई 2 भनेको त 2 भन्दा पनि स्मल नम्बर हो, त्यसैले यहाँ प्लस 2 गरेपछि यहाँ हाम्रो के छ अर्को? 3 बाई 2 छ, माइनस 2 पनि गरिदिउँ, माइनस 2 र प्लस 2 क्यान्सल हुन्छ अनि बाँकी के रहन्छ? 3x plus 3 by 2 रहन्छ। बुझ्नु नि कुरा? माइनस 2 र प्लस 2 क्यान्सल अनि 3x plus 3 by 2 रहन्छ। यहाँ पनि हाम्रो 3x plus 3 by 2 नै छ। यतापट्टि के छ? 3x plus 2 को पावर माइनस 1 बाई 2 dx है। अब यहाँ हेरौँ, is equal to 2 by 3 भइहाल्यो अनि ब्राकेट दिएँ मैले। के छ यहाँ हेर्नुहोस् त, यो एउटा छ हाम्रो के 3x plus 2, किनकि हामीलाई यो 3x plus 2 चाहिएको भएर यतापट्टि त्यही भएर त्यही बनाएको हो। अब यो 3/2 मा माइनस 2 गर्नु त कति आउँछ? 2 एलसिएम, 3 माइनस 4 भनेको माइनस 1/2 आउँछ। सो यहाँ के लेख्नु पऱ्यो त? अब माइनस 1/2 लेख्नु पऱ्यो है। यस्तो भयो, यसलाई अर्को पनि ब्राकेट दिउँ। अनि उतापट्टि के छ? 3x plus 2 को पावर माइनस 1/2 dx छ है। ब्राकेट क्लोज गरिदिउँ। इन्टिग्रेसन हरायो, यहाँ हरायो है। यसलाई इन्टिग्रेसन थपौँ है यहाँ। Is equal to 2/3 भइहाल्यो, ब्राकेट ओपन, अनि इन्टिग्रेसन 3x plus 2ले यसलाई मल्टिप्लाई गऱ्यो भने 3x plus 2 को पावर, यसको पावर 1 छ, यसको पावर माइनस 1 छ, दुईवटा जोड्यो भने 1/2 हुन्छ। अनि dx minus गरेँ, 1/2लाई बाहिर लेखिदिएँ, इन्टिग्रेसन 3x plus 2 को power minus 1/2 dx bracket close is equal to 2/3 bracket open। अब यसलाई रुल लाउने हो भने के हुन्छ त? 3x plus 2 को पावर 1/2 प्लस 1 भनेको 3/2 अपन कति? 3/2 इन्टु कति? 3 हैन, एक्सको coefficient minus 1/2 into rule अनुसार 3x plus 2 को पावर यो माइनस 1/2 छ, माइनस 1/2 भनेको 1 जोड्दाखेरि 1/2 हुन्छ, अपन 1/2 इन्टु एक्सको कोएफिसिएन्ट 3, यहाँ पनि 3 ब्राकेट क्लोज प्लस। अब यो कति हो त? 2/3 ब्राकेट ओपन, यसलाई हामीले 3 3 चाहिँ 9, 9 अपन 2लाई यता लेख्दा 2 अपन 9 हैन। अनि यहाँ के छ? 3x plus 2 को पावर 3/2 अनि माइनस 1/2 इन्टु 3 अपन 2लाई यता लेख्दा 2 अपन 3 हैन, 3x plus 2 को पावर 1/2 प्लस सी। केही कमन आउँछ भने कमन राखिदिउँ, यो 2 2 पनि के भयो? क्यान्सल भयो। 1/3 कमन आउँछ, 1/3 कमन आउँदा 2/9 हुन्छ बाहिर हैन, 1/3 र 2/3 मल्टिप्लाई हुँदा 2/3 9 भयो, अनि यहाँभित्र 2/3 बाँकी रहने भयो हैन, 1/3 कमन आइसके पछाडि। अनि के रह्यो त? 3x plus 2 को पावर 3/2 अनि माइनस 1/3 कमन आइहाल्यो, यहाँ के हुन्छ? 3x plus 2 को power 1/2 bracket close plus c है। यो हो हाम्रो 10 नम्बरको एन्सर। 2/9, 2/3, 3x plus 2 को पावर 3/2 माइनस 3x plus 2 को पावर 1/2 प्लस सी। ल, this is the answer of question number 10। अब हामीसँग अर्को एउटा क्वेसन छ 11 नम्बर, यसलाई पनि हामी हेर्छौँ। नेक्स्ट क्वेसनमा जाउँ, यसलाई मैले इरेज गरेँ। क्वेसन नम्बर 11 छ, क्वेसन नम्बर 10 सम्म मात्रै, ल क्वेसन नम्बर 10 सम्म मात्रै रहेछ है, क्वेसन नम्बर 11 पनि रहेनछ, क्वेसन नम्बर 10 सम्म मात्रै छ। अब आजको भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 5 गर्दैनौँ, नेक्स्ट भिडियोमा हामी 5 नम्बर सल्भ गर्छौँ। र यो सँगै मैले तपाईहरुलाई के जानकारी गराउँछु भने हामीले यो क्वेसनलाई आजको लागि यो भिडियोलाई यहीँ क्विट गर्छौँ। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी भिडियोमा हामी क्वेसन नम्बर 5 बाट भेट्नेछौँ। केडी सोलुसन युट्युब च्यानललाई हेर्नुहोला, माया गर्नुहोला। धन्यवाद, नमस्कार।